चाहिँ यस त्रिवेणी इन्टरनेसनल कलेजका विद्यार्थी हुनुहुन्छ लक्ष्मी बहिनी। लक्ष्मी बहिनी, स्वागत छ।
धन्यवाद सर।
त्रिवेणी इन्टरनेसनल कलेज को अहिले जुन पढाइ भइरहेको छ, यहाँलाई कस्तो लागेको छ? कलेजप्रति कलेजको कसरी पढाइ भइरहेको छ, त्यसबारे थोरै जानकारी राख्न अनुरोध गर्छु।
हाम्रो यो कलेज चाहिँ एकदमै राम्रो छ, शैक्षिक वातावरणहरू पनि धेरै नै राम्रो छ।
हजुर।
यहाँ हाम्रो प्रोजेक्टरहरूबाट क्लासहरू भइराखेको हुन्छ अनि सरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ अनि सपोर्टिभ हुनुहुन्छ हरेक कुरामा होइन।
हजुर।
अनि त्यसपछि हाम्रो कलेजको यो टोयलेट बाथरुमहरू देखि लिएर हरेक चिजहरूमा हरेक चिजहरू चाहिँ एकदम राम्रो, हरेक सुविधा हजुर हरेक फेसिलिटीहरू चाहिँ हाम्रो कलेजले हामीलाई प्रदान गरिराखेको छ।
हजुर।
अनि हामीलाई पढ्न
यो विभिन्न पछिल्लो समय चाहिँ कलेजले तपाईँको नेतृत्व र व्यक्तित्व विकासको लागि कस्तो काम गरिरहेको छ?
हजुर, हाम्रो यो नेतृत्व विकासको लागि चाहिँ कलेजहरूले चाहिँ विभिन्न ब्याङ्कहरूको प्रोग्रामहरू हुन्छ नि, त्यस्तो सञ्चालन गरिराख्नु भएको छ।
हजुर। हजुर।
अनि विभिन्न ठाउँबाट
विभिन्न संस्थाहरूबाट यहाँ ट्रेनिङ दिइरहेको अवस्था छ।
हजुर विभिन्न संस्थाबाट चाहिँ ट्रेनिङ भइरहेको हुन्छ हाम्रो चाहिँ होइन। हरेक हप्ता दुई हप्ताको ग्यापमा हुन्छ नि, त्यसरी चाहिँ सरहरू आइराख्नु भएको हुन्छ।
हजुर। हजुर।
अनि हाम्रो यो त्यो क्षमता विकास गर्नको लागि सम्बन्धी पनि ट्रेनिङहरू भइरहेको हुन्छ।
हजुर। हजुर। भनेपछि अहिले यो त्रिवेणी इन्टरनेसनल कलेज र व्यवस्थापन र यहाँहरूको कलेजको सम्बन्ध चाहिँ राम्रो छ र अगाडि बढिरहेको अवस्था छ।
हजुर,
भनेपछि यहाँले त्रिवेणी इन्टरनेसनल कलेज नै छान्नुको चाहिँ मेन रिजन चाहिँ के छ?
हाम्रो यो त्रिवेणी इन्टरनेसनल कलेज छान्नुकै मेन रिजन भनेको चाहिँ मेन त हाम्रो यो शैक्षिक वातावरण हो।
हजुर।
अनि त्यसपछि सरहरू, यहाँको सरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि सरहरूको पढाउने स्टाइलहरू हुन्छ, बुझाउने त्यो तरिकाहरू हुन्छ।
हजुर।
अनि त्यसपछि त्यो पनि एकदमै राम्रो छ। अनि त्यसपछि हाम्रो यस कलेजमा चाहिँ प्रोजेक्टरबाट पनि के अरे क्लासहरू भइरहेको हुन्छ प्रोजेक्टरको मार्फतबाट होइन।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ
भनेपछि अब अन्त्यमा यहाँले जो अब त्रिवेणी इन्टरनेसनल कलेज पढ्नलाई सोचिराख्नु भएको छ अभिभावकहरू, विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज चाहिँ एकदमै राम्रो छ यो क्षेत्रमै होइन।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँको सरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्छ। अनि यहाँ पढ्ने विद्यार्थीहरू हरेक फेसिलिटीहरू, अब जस्तै यहाँ पढ्ने विद्यार्थीहरूको चाहिँ बाहिर अन्य क्षेत्रमा पनि धेरै एक्टिभ नै हुनुहुन्छ। अनि हाम्रो यो नेतृत्व विकासमा पनि धेरै नै सहयोग पुगिरहेको छ।
हजुर।
अनि हाम्रो शैक्षिक वातावरण पनि एकदम राम्रो नै छ यहाँ। अनि एकदम यो हाम्रो त्रिवेणी इन्टरनेसनल कलेजका सबै स्टुडेन्टहरू चाहिँ एकदम फ्यामिली जस्तै हुनुहुन्छ, फ्यामिलियर हुनुहुन्छ होइन। अनि पछि चाहिँ त्यही भएर ठिक छ, राम्रो छ, एकदमै राम्रो छ हाम्रो कलेज। अब आउने विद्यार्थी अभिभावकहरूलाई चाहिँ हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज नै रोज्नु हुन ढुक्का साथ विश्वस्त भएर रोज्नु हुन अनुरोध गर्दछु।
विद्यार्थीकै कुरा सुन्ने समयमा सुनिरहेका छौँ। अहिले चाहिँ हामी विद्यार्थी कुरा सुनिरहेका छौँ। हामीसँग प्रवेश भाइ हुनुहुन्छ। प्रवेश भाइ, त्रिवेणी इन्टरनेसनल कलेज नै यहाँले किन छान्नुभयो?
किनभने त्रिवेणी इन्टरनेसनल कलेजले हामीलाई उच्च गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ।
हजुर।
विगत पहिलादेखि नै उच्च शिक्षा प्रदान गर्दै आइरहेको छ। यहाँको कार्य वातावरण पनि एकदम राम्रो छ र यहाँको शिक्षा सिकाइ पनि डिजिटल मार्फत चाहिँ सिकाइ भइरहेको छ र प्रोजेक्टरबाट पनि सिकाइ सरहरूले थ्योरीभन्दा पनि प्र्याक्टिकल बढीलाई मध्यनजर गर्दै सिकाइराख्नु भएको छ। र
त्रिवेणी इन्टरनेसनल कलेज र विद्यार्थी र टिचर बिच समन्वय गर्नको लागि कलेजले कस्तो व्यवस्था गरेको छ?
त्रिवेणी इन्टरनेसनल कलेजले चाहिँ एउटा विद्यार्थी कल्याणकारी समिति चाहिँ निर्माण गरेको छ र उहाँहरूले चाहिँ समन्वय गरेर के कसरी गर्ने भनेर समन्वयमा चाहिँ काम गरिराख्नु भएको छ।
समिति। हजुर। यहाँको कुराहरू, समस्याहरू र ती हरेक कुराहरूलाई चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजको विद्यार्थी कल्याणकारी समितिले अहिले व्यवस्था अनुसार चाहिँ पुर्याइरहेको अवस्था छ।
हजुर,
यहाँले यहाँ पढिरहँदाखेरि यहाँ राम्रो वातावरण छ भनिरहँदाखेरि जो यहाँ त्रिवेणी इन्टरनेसनल कलेजमा पढ्न चाहनुहुन्छ र पढ्ने आफ्नो छोराछोरीलाई पढाउन सोचिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्रिवेणी चाहिँ लेखनाथको एकदम बेस्ट कलेज चाहिँ मानिँदै पनि छ र यहाँ लेखनाथ भैलीको धेरै जस्ता लेखनाथ पनि त्रिवेणीले बेस्ट टपेकै छ अहिलेसम्म चाहिँ।
हजुर। हजुर। सम्पूर्ण
त्रिवेणी चाहिँ त्यस अरू कलेजभन्दा चाहिँ बेस्टै मानेर चाहिँ हामी पनि यहाँ पढ्न आएका छौँ।
जो अब यहाँ पढ्न आउन सोचिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ त्रिवेणी कलेज एकदम राम्रो छ र यहाँ पढ्न आउनु होला भन्न चाहन्छु म।
हजुर। Welcome to Triveni International College, Pokhara महानगरपालिका वडा नम्बर 27 तालचोकमा यस क्षेत्रका शैक्षिक, सामाजिक र व्यावसायिक व्यक्तिहरू मिलेर गुणस्तरीय उच्च शिक्षाको लक्ष्य लिएर 2067 सालमा स्थापना भएको यस त्रिवेणी इन्टरनेसनल कलेज अहिले 9 रोपनी क्षेत्रफलमा आफ्नै एकाडेमिक बिल्डिङमा सञ्चालन भइरहेको संस्था हो। यस संस्था एकाडेमिक प्रोग्राम अन्तर्गत त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त संस्था हो, जस अन्तर्गत यस संस्थाले 4 year BBS, Bachelor of Business Studies BBS and Master of Business Studies MBS program सञ्चालन गरिरहेको छ। यस संस्थाले विद्यार्थीहरूका लागि high speed internet with e-library, seminar hall and classroom occupied with audio visual technology प्रविधिको व्यवस्था गरेको छ भने एक्स्ट्रा करिकुलम एक्टिभिटिज अन्तर्गत लिडरसिप एन्ड पर्सनल डेभलपमेन्टका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ।
त्यो चाहिँ यस त्रिवेणी इन्टरनेसनल कलेजका विद्यार्थी हुनुहुन्छ लक्ष्मी बहिनी। लक्ष्मी बहिनी, स्वागत छ।
धन्यवाद सर।
त्रिवेणी इन्टरनेसनल कलेज को अहिले जुन पढाइ भइरहेको छ, यहाँलाई कस्तो लागेको छ? कलेजप्रति कलेजको कसरी पढाइ भइरहेको छ, त्यसबारे थोरै जानकारी राख्न अनुरोध गर्छु।
र हाम्रो यो कलेज चाहिँ एकदमै राम्रो छ, शैक्षिक वातावरणहरू पनि धेरै नै राम्रो छ।
हजुर
यहाँ हाम्रो प्रोजेक्टरहरूबाट क्लासहरू भइराखेको हुन्छ अनि सरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ अनि सपोर्टिभ हुनुहुन्छ हरेक कुरामा होइन।
हजुर
अनि त्यसपछि हाम्रो कलेजको यो टोयलेट बाथरुमहरू देखि लिएर हरेक चिजहरूमा हरेक चिजहरू चाहिँ एकदम राम्रो, हरेक सुविधा हजुर हरेक फेसिलिटीहरू चाहिँ हाम्रो कलेजले हामीलाई प्रदान गरिराखेको छ।
हजुर।
अनि हामीलाई पढ्नमा पनि धेरै।
भनेपछि यहाँहरूलाई अहिले चाहिँ यो विभिन्न पछिल्लो समय चाहिँ कलेजले तपाईँहरूको नेतृत्व र व्यक्तित्व विकासको लागि कस्तो काम गरिरहेको छ?
हजुर, हाम्रो यो नेतृत्व विकासको लागि चाहिँ कलेजहरूले चाहिँ विभिन्न ब्याङ्कहरूको प्रोग्रामहरू हुन्छ नि, त्यस्तो सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर
अनि विभिन्न ठाउँबाट
हजुर। विभिन्न संस्थाहरूबाट यहाँ ट्रेनिङ दिइरहेको अवस्था छ।
हजुर विभिन्न संस्थाबाट चाहिँ ट्रेनिङ भइरहेको हुन्छ हाम्रो चाहिँ होइन। हरेक हप्ता दुई हप्ताको ग्यापमा हुन्छ नि, त्यसरी चाहिँ सरहरू आइराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
अनि हाम्रो यो त्यो क्षमता विकास गर्नको लागि सम्बन्धी पनि ट्रेनिङहरू भइरहेको हुन्छ।
हजुर हजुर। भनेपछि अहिले यो त्रिवेणी इन्टरनेसनल कलेज र व्यवस्थापन र यहाँहरूको कलेजको सम्बन्ध चाहिँ राम्रो छ र अगाडि बढिरहेको अवस्था छ।
हजुर,
भनेपछि यहाँले त्रिवेणी इन्टरनेसनल कलेज नै छान्नुको चाहिँ मेन रिजन चाहिँ के छ?
हाम्रो यो त्रिवेणी इन्टरनेसनल कलेज छान्नुकै मेन रिजन भनेको चाहिँ मेन त हाम्रो यो शैक्षिक वातावरण हो।
हजुर
अनि त्यसपछि सरहरू, यहाँको सरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि सरहरूको पढाउने स्टाइलहरू हुन्छ, बुझाउने त्यो तरिकाहरू हुन्छ।
हजुर
अनि त्यसपछि त्यो पनि एकदमै राम्रो छ। अनि त्यसपछि हाम्रो यस कलेजमा चाहिँ प्रोजेक्टरबाट पनि के अरे क्लासहरू भइरहेको हुन्छ प्रोजेक्टरको मार्फतबाट होइन।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ
भनेपछि अब अन्त्यमा यहाँले जो अब त्रिवेणी इन्टरनेसनल कलेज पढ्नलाई सोचिराख्नु भएको छ अभिभावकहरू, विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज चाहिँ एकदमै राम्रो छ यो क्षेत्रमै होइन।
हजुर
अनि त्यसपछि चाहिँ यहाँको सरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्छ। अनि यहाँ पढ्ने विद्यार्थीहरू हरेक फेसिलिटीहरू, अब जस्तै यहाँ पढ्ने विद्यार्थीहरूको चाहिँ बाहिर अन्य क्षेत्रमा पनि धेरै एक्टिभ नै हुनुहुन्छ।
हजुर
अनि हाम्रो यो नेतृत्व विकासमा पनि धेरै नै सहयोग पुगिरहेको छ। अनि हाम्रो शैक्षिक वातावरण पनि एकदम राम्रो नै छ यहाँ। अनि एकदम यो हाम्रो त्रिवेणी इन्टरनेसनल कलेजका सबै स्टुडेन्टहरू चाहिँ एकदम फ्यामिली जस्तै हुनुहुन्छ, फ्यामिलीहरू हुनुहुन्छ होइन।
हजुर
अनि पछि चाहिँ त्यही भएर ठिक छ, राम्रो छ, एकदमै राम्रो छ हाम्रो कलेज। अब आउने विद्यार्थी अभिभावकहरूलाई चाहिँ हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज नै रोज्नु हुन ढुक्का साथ विश्वस्त भएर रोज्नु हुन अनुरोध गर्दछु।
हजुर। हस्, ल, thank you. विद्यार्थीकै कुरा सुन्ने समयमा सुनिरहेका छौँ। अहिले चाहिँ हामी विद्यार्थी कुरा सुनिरहेका छौँ। हामीसँग प्रवेश भाइ हुनुहुन्छ। प्रवेश भाइ, त्रिवेणी इन्टरनेसनल कलेज नै यहाँले किन छान्नुभयो?
किनभने त्रिवेणी इन्टरनेसनल कलेजले हामीलाई उच्च गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ।
हजुर
विगत पहिलादेखि नै उच्च शिक्षा प्रदान गर्दै आइरहेको छ। यहाँको कार्य वातावरण पनि एकदम राम्रो छ र यहाँको शिक्षा सिकाइ पनि डिजिटल मार्फत चाहिँ सिकाइ भइरहेको छ र प्रोजेक्टरबाट पनि सिकाइ सरहरूले थ्योरीभन्दा पनि प्र्याक्टिकल बढीलाई मध्यनजर गर्दै सिकाइराख्नु भएको छ।
हजुर।
र
त्रिवेणी इन्टरनेसनल कलेज र विद्यार्थी र टिचर बिच समन्वय गर्नको लागि कलेजले कस्तो व्यवस्था गरेको छ?
त्रिवेणी इन्टरनेसनल कलेजले चाहिँ एउटा विद्यार्थी कल्याणकारी समिति चाहिँ निर्माण गरेको छ र उहाँहरूले चाहिँ समन्वय गरेर के कसरी गर्ने भनेर समन्वयमा चाहिँ काम गरिराख्नु भएको छ।
समिति यहाँको कुराहरू, समस्याहरू र त्यही हरेक कुराहरूलाई चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजको विद्यार्थी कल्याणकारी समितिले अहिले व्यवस्थापन समिति चाहिँ पुर्याइरहेको अवस्था छ।
हजुर
यहाँले यहाँ पढिरहँदाखेरि यहाँ राम्रो वातावरण छ भनिरहँदाखेरि जो यहाँ त्रिवेणी इन्टरनेसनल कलेजमा पढ्न चाहनुहुन्छ र पढ्ने आफ्नो छोराछोरीलाई पढाउन सोचिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्रिवेणी चाहिँ लेखनाथको एकदम बेस्ट कलेज चाहिँ मानिँदै पनि छ र यहाँ लेखनाथ भैलीको धेरै जस्ता लेखनाथ पनि त्रिवेणीले जस टपेकै छ अहिलेसम्म चाहिँ।
हजुर हजुर। सम्पूर्ण
त्रिवेणी चाहिँ जस अरू कलेजभन्दा चाहिँ बेस्टै मानेर चाहिँ हामी पनि यहाँ पढ्न आएका छौँ।
जो अब यहाँ पढ्न आउन सोचिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ त्रिवेणी कलेज एकदम राम्रो छ र यहाँ पढ्न आउनु होला भन्न चाहन्छु म।
हजुर, हस्, धन्यवाद। यहाँले त्रिवेणी इन्टरनेसनल कलेज नै छान्नुको चाहिँ मेन रिजन चाहिँ के छ?
हाम्रो यो त्रिवेणी इन्टरनेसनल कलेज छान्नुकै मेन रिजन भनेको चाहिँ मेन त हाम्रो यो शैक्षिक वातावरण हो।
हजुर
अनि त्यसपछि सरहरू, यहाँको सरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि सरहरूको पढाउने स्टाइलहरू हुन्छ, बुझाउने त्यो तरिकाहरू हुन्छ।
हजुर
अनि त्यसपछि त्यो पनि एकदमै राम्रो छ। अनि त्यसपछि हाम्रो यस कलेजमा चाहिँ प्रोजेक्टरबाट पनि के अरे क्लासहरू भइरहेको हुन्छ प्रोजेक्टरको मार्फतबाट होइन।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ हाम्रोहरूलाई चाहिँ हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज नै रोज्नु हुन ढुक्का साथ विश्वस्त भएर रोज्नु हुन अनुरोध गर्दछु।
हस्, thank you.